प्याकिङ हुँदैछ यति बेलाको लागि।
न्युक्यासल पुग्न थालियो बल्ल। अब आज नोटिङम जाने र बस्ने, भोलि लन्डन जाने, नाति भेट्ने हिँडेको बाटोमा बाइक लिएर यसो रोकिँदै रोकिँदै दुईवटा ब्रेक भयो बल्ल। अब नेक्स्ट ब्रेकमा फेरि अर्को बनाउँला है त।
हस्, ल हाम्रो ब्रेकफास्ट टाइम भयो होइन। कुन ठाउँमा आइयो अरे हामी? यो कुन ठाउँ अरे?
डङ्कास्टर।
डन्कास्टर हो। अब 2 घन्टामा पुगिन्छ नि।
1.5 घन्टामा।
हाम्रो गोविन्द दाई र भाउजू स्कटल्यान्डबाट रोड ग्लाइड हार्ली डेभिडसनमा आइपुग्नु भयो। ल बुढाबुढीको हार्ली डेभिडसनको लाइफ यस्तो छ। अझ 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 यस्तो फुर्ती पो हुन्छ त। हार्ली राइडर भएपछि त फुर्ती त ठुलै हुन्छ होइन। त्यहाँ कुरेर बसिरहेको थिएँ, आइपुग्नु भयो। पान अमेरिकाको माझामा, तपाईँको माझामा। भाउजू नमस्कार, कस्तो भयो राइड? आउनु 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 आउनु। हस्, यस्तो नि त पारा। भाउजू how are you? यस्तो हो नि त अब हामी बाइकर त होइन। कहाँ ढोक दिया, यस्तो दिया। ल हेर त Govindaram Kandel, how are you bro?
अरे यार
ल बधाई छ भाउजू, ल बधाई छ। बुढाबुढी पहिलोचोटि यत्रो लङ डिस्टेन्स होइन, 300 माइल बुढाबुढी चाहिँ 300 माइल चाहिँ आइपुग्नु भयो।
भयो के भने भट्टा खाइदिउँ होस्,
भट्टराई कहाँ गयो?
मलाई बाइक लडाइदिएर पनि माफ गरिदिएकोमा धेरै धेरै धन्यवाद छ। एकछिन बस्नुहोस् न, रुन त दिनुहोस्, मेरो आफ्नै दुःख त रुन दिनुहोस् न। त्यो बाइक मैले एकछिन लडाउँदा पनि तपाईँले माया गरिदिएकोमा धेरै धेरै धन्यवाद।
धन्न खुट्टालाई केही भएन।
नेपाल आउँदाखेरि कमसेकम दुईवटा चक्का लिएर आऊ है बाबा, दुईवटा चक्का भए पनि लिएर आऊ है बाबा,
हुन्छ, सिटामलको चक्का।
नत्र सिट लिएर आऊ है बाबा।
दाइ हामी तिनजना, हामी तिन। खै कसैले यो लिने हो?
उहाँ र म त ब्ल्याक बोर्ड र चक जस्तो भयो नि त।
बेला
यो दुईटा क्यामेरा
भएन क्या प्रकाश यार, अलि बढी हाँसेको निकालिदिनु क्या।
भेट्न खोजिरहेको छु यहाँ।
फोटो खिच्नु अरे।
भिडियो खिच्नु हजुरलाई भनेको।
ए हो, भिडियो नाच्नु भयो नि त, सबै आँसुको खिच्छु।
अरे यार यो बच्चा बडा ट्यालेन्टेड छ। जाउँ यार, म जान्छु है। ए ल यार, हामीलाई ल ठिक छ। मेरो ब्यान्डले त्यो खै त 20 पाउन्ड लिएको। अघि मेरो ब्यान्डले 20 पाउन्ड लिएको भनेको त ए मेरो त त्यही छ, लिनु न रे। यत्रो लकेट झुन्ड्याउने हो भने त यसरी हिँड्नु पर्थ्यो यार।
ल रेडी है।
Thank you.
ल यो पसलवालाले पसल छापेको हुन्छ।
ल।
मिठाई कसैले के मिठाई राखेको हुन्छ बेच्नलाई, अरूलाई मात्रै दिन्छ, खुवाउँछ, आफूले खाँदैन नि। म क्यामेराम्यान बगडी आउनु। स्कटिस ओ स्कटिस।
1 2 3।
साथीहरूको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो।
ल ठिक छ, गुड, well done, well done. 1 2 3। मलाई होइन, उता क्यामेरा फेरि गर।
ल गर्नु है, बस म यस्तो हुन्छ नि गरौँ ल।
मैले यस्तो गरेपछि
अलि ठुलो छ है।
सम्पूर्ण सबै जो जो यहाँ उपस्थित हुनुभएको छ हजुरहरू सबैलाई मेरो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। भन्दै खाना चाहिँ एकदम तयारी छ, भोक लाग्यो होला, अलमोस्ट हाम्रो कति 6 बज्नु लागिसक्यो नि त होइन, खाना खान सक्छु भन्दै। अनि भाइ केही छ कुरो हो? ल भलोकुसारी कुरा गर्नु होला, इन्जोय पनि गर्छौँ। सायद हाम्रो नवीन भाइले हामीलाई एक दुईवटा प्रस्तुति पनि दिन्छ कि भन्ने ठुलो आशा राखेका छौँ।
भाग्नुपर्छ है क्या है। यहाँ सबैलाई नमस्कार, गुड आफ्टरनुन। आज असाध्यै रमाइलो दिन पनि छ होइन। यहाँहरू सबैजनालाई यो आत्मीय स्वागतको लागि धेरै धेरै धन्यवाद छ। अब आजकल नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि छरिनु भएको छ। हामी कलाकारहरू विभिन्न ठाउँमा जान्छौँ, विभिन्न राष्ट्रमा जान्छौँ, जहाँ पनि तपाईँहरू जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। र विशेषता के लाग्छ भने विभिन्न ठाउँमा विभिन्न नेपालीहरूले विशेष विशेष कार्यहरू गर्नुभएको छ, विशेष विशेष जीवनशैली अपनाउनु भएको छ, विशेष विशेष चरित्र बोक्नु भएको छ। त्यसरी भेट्न पाउँदाखेरि उहाँहरूको चाहिँ नि सामिप्यमा आउन पाउँदा, उहाँहरूलाई नजिकबाट चिन्न पाउँदा चाहिँ अत्यन्त नै खुसी लाग्छ। यो चाहिँ एक हिसाबले सौभाग्य हो, किनकि कलाकारलाई त यहाँहरूले अप्रत्यक्ष रूपमा भेट्नुहुन्छ होइन, इन्टरनेटमा, टेलिभिजनमा, विभिन्न माध्यममा। तर यसरी प्रत्यक्ष भेटघाट चाहिँ नि बिरलै हुन्छ। जब यसरी प्रत्यक्ष भेटघाट हुन्छ यहाँहरूलाई मात्रै खुसी लाग्दैन कि कलाकारलाई पनि तपाईँहरूभन्दा दुई गुणा बढी खुसी लाग्छ, किनकि तपाईँहरूसँग एउटा नजिकबाट चिन्ने मौका पाइयो, एउटै थलोमा एउटै छानामुनि केही समय बिताइन्छ, त्यसको छुट्टै मजा आउँछ, एउटा आत्मीयता हुन्छ, एउटा सम्झना बोकिन्छ। त्यस कारण यो ग्यादरिङको लागि धेरै धेरै धन्यवाद छ। माया इभेन्ट्स जसको अर्गनाइजेसनमा चाहिँ हामीहरू आयौँ, इभेन्ट्स गऱ्यौँ, उहाँहरूको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद छ। अनुदीप आचार्यजी, तपाईँ विशेष चरित्रको मान्छे हुनुहुँदो रहेछ, तपाईँको फ्यामिली पनि सम्पूर्ण विशेष हुनुहुन्छ र जुन किसिमको हबी तपाईँले राख्नु भएको छ, यस्तो किसिमको हबीलाई चाहिँ नि मान्छे एकदम समर्पित र प्यासनेट भएर मात्रै गर्न सक्छ। यो चाहेर पनि गर्न सक्ने होइन, न चाहेर गर्न सक्ने हो, न अफोर्ड गरेर गर्न सक्ने हो। त्यो चाहिँ एकदम आत्माबाट आउनुपर्छ, एउटा आत्मीय प्यासनबाट आउनुपर्छ। र उहाँले चाहिँ नि आफ्नो कार्यहरू, आफ्नो कर्महरू पछ्याए तापनि आफ्नो प्यासनलाई चाहिँ नि छोड्नु भएको छैन। त्यो चाहिँ नि असाध्यै महत्त्वपूर्ण कुरा हो। So may you continue doing this होइन। तपाईँलाई चाहिँ नि त्यो हिम्मत पनि मिलोस्, त्यो आँट पनि मिलोस् र तपाईँको जुन एउटा जाँगर छ, ऊर्जा छ, त्यो रहि नै रहोस्। र आज तपाईँको रेस्टुरेन्टमा आएर सम्पूर्ण टिमलाई भेट्न पाउँदाखेरि अत्यन्तै नै खुसी लाग्यो र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यो उपस्थितिको लागि। यहाँहरूसँग केही बेर भए पनि नजिकबाट चाहिँ नि यहाँहरूकोसँग एउटा अनुभव बटुल्न पाएँ मैले, त्यो मौका यहाँहरूले मलाई दिनुभयो। सबैलाई धन्यवाद है। Thank you, thank you.
जस उहाँले मतलब हामीलाई मतलब इन्भाइट गर्नुभयो होइन, हामी जस मतलब रमाइलो लाग्यो हामीलाई हुन्छ नि लाइफमा। यसो जहिले पनि मतलब टिभीमा मात्र त्यो बाइकहरू हुन्छ नि म देखिरहेको, वा हुन्छ नि त्यो चपर भन्ने आउँथ्यो नि पहिला, त्यहाँ देखिरहेको थिएँ, मतलब देख्न पाइयो, हल्का यसो बस्न पाइयो हुन्छ नि, मतलब रमाइलो लागेको थियो है। र म धन्यवाद दिन चाहन्छु हाम्रो माया इभेन्ट्सका दुईजना मायालुहरूलाई। Thank you guys है। ल फेरि मलाई खास त्यस्तो बोल्न आउँदैन है।
कृपया प्लिज।
आजसम्म मैले यति भयानक होस देखेको थिइनँ जसले ताली बजाऊ भन्दाखेरि डर लाग्ने क्या, बजाएन भने के गर्छ। यस्तो होस त आजसम्म मैले देखेको थिइनँ। ताली बजाउनुहोस् भन्दा सबले खुसीले होइन डरले बजाउने। खैर, यहाँ हामीलाई बोलाएर खानासाना खुवाउँछु भनेर ल्याएर बाइक मात्रै देखाएर पठाउने जुन कुनियत तपाईँहरूले राखेको छ त्यसको म एकदम सहर्ष स्वीकार गर्छु। खासमा मलाई खानाभन्दा पनि बाइक हेरेरै पुगिसकेको छ। र साथमा मैले साँच्चीकै भनेको जस्तो नवीन दाई, राजेश दाईको छेउमा बस्न पाउनु पनि मेरो लागि एउटा ठुलो उपलब्धिको कुरा हो। किन भन्दाखेरि let me be very honest, मैले राजेश दाईको चलचित्र हेरेरै हुर्केँ र कता कता राजेश दाईलाई हेरेरै कलाकार बन्ने एउटा सपना पनि बुनेको हुनसक्छ। मेरो सबकन्सियस माइन्डले मेरो मानसपटलमा त्यो चिज भएको हुनसक्छ, जसलाई हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, छुन पाए हुन्थ्यो, नजिक बस्न पाए हुन्थ्यो भन्ने कलाकारसँगै सहयात्रा गर्न पाउँदाखेरि I feel so happy and blessed. र नवीन दाईको गीत सङ्गीत मैले गाएर त्यो गीतलाई भरमग्न बिगार्ने प्रयास बाल्यकालदेखि नै गरेको हो। तर मैले जत्तिकै बिगारे पनि नवीन दाई त्यत्तिकै सुरिलो भइरहनु भयो। मेरो गायकीले खासै केही फरक पारेन। नवीन दाई जतिको कुल मान्छे आजसम्म मैले देखेको छु, साँच्चीकै हो। मैले अस्ति पनि भनेको थिएँ कि यतिको नाम मैले कमाएको भए म स्वास्नीसँग पनि 3 मिनटभन्दा बढी बोल्थिनँ होला। तर मैले चाहिँ दाईको समीपमा बस्न पाएँ। Thank you very much दाई। राजेश दाईले स्वीकार दिनुभयो मलाई, thank you very much. र यो सबै प्रपञ्च रच्ने, यो प्रपञ्च रचेर हामीलाई यहाँसम्म बोलाएर अनि हामीबाट कलाकारिता प्रस्फुटित गराउने माया जीवनका दुई युगल जोडी है, उहाँहरूलाई राज सर र भाउजूलाई एकदम हृदयदेखि धन्यवाद। र म्युजिकल ब्यान्डहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अब हेर्नुहोस् हाम्रो गिटारिस्ट
हाम्रो होस्टसित हिँड्नुपर्ने कि
के होइन, तपाईँ अलि बिचमा, तपाईँको रेस्टुरेन्टमा त बिचमा नबोल्नुहोस्। तपाईँको खाएको तपाईँ होइन, बाइक एकचोटि चढाएको छ अनि कुखुराको एउटा टुक्रो खुवाएको छ, त्यतिमा म यति बोलिदिइरहेको छु होइन। त्यो छोडिदिनुहोस् न। तर मलाई चाहिँ हाम्रो ब्यान्ड मेम्बर हेर्नुहोस् न, यङ एनर्जेटिक, तपाईँ होइन, तपाईँ त लमसम राज दाइको। उहाँले जुन बेलामा ड्रम बजाउन थाल्नु भयो त्यो बेलामा खासै ड्रम बनेको थिएन, उहाँ त्यति पुरानो मान्छे हो। त्यही भएर उहाँलाई अति सम्मानसहित यहाँ बोलाउनु पर्ने हुँदो रहेछ। जस्तो उहाँलाई हेर्नुहोस्, अस्ति जङ्गलमा उहाँलाई छोडिदिएको, बाघ यति खुसी भयो कि जहाँबाट खाए पनि हुन्छ। भगवान्को चाहिँ बाघ कन्फ्युज भयो, कहाँबाट खाउँ, कहाँबाट सुरु गरौँ, कहाँको मासु ठिक छ भन्दा भन्दा भाग्ने मौका पाउनु भयो उहाँले। अब अरू ब्यान्ड त छँदैछ। So I feel so happy and blessed, thank you very much. र म माया जीवनलाई फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले साँच्चीकै भन्नुपर्दा संसारका विभिन्न कुना देशमा सहरमा कार्यक्रम गऱ्यौँ, तर योपालि चाहिँ एउटा बिलोङ्गिङनेस कमाएर गइरहेको छौँ। र तपाईँलाई पनि म साँच्चीकै भन्न चाहन्छु, म तपाईँको रिल्सहरू हेर्थेँ, टिकटक हेर्थेँ, तपाईँको बडा त्यो हुन्छ नि स्ट्रेट कुरा गर्ने बानी मलाई बडा मन पर्थ्यो। यो मान्छे कहाँ छ कहाँ छ भनेको यहीँ रहेछ। खैर यो उहाँलाई पनि भेटाइदियो, thank you very much. यति नै बोलाउँ है त, अब होइन यति पैसा छैन। बाँकी अब मैले के नवीन दाईलाई नै माइक हस्तान्तरण गरौँ
हुन्छ हुन्छ हुन्छ,
डाइरेक्ट गरिदिनु
होइन?
त्यहाँ पास गर्नुभएको
हस् दाई।
चिन्नुहुन्छ सबैले, कतिले गीत सुन्नु भएको छ, सुन्नु भएको छैन। यदि सुन्नु भएको छैन भने यहाँ पनि सुनाउँछु म। राजेश दादाको भर्खरै लन्च भएको गीत अच्छा लेकिन लन्डनको चिसोले सँगै गाएर नाच्नुपर्छ है त दादा, है त। र लगायत छक्का पन्जा 4 मुभीको दर्शन सलाम गीत त सबैले सुन्नु नै भएको होला। लगायत धेरै मुभीहरूमा गीत गाएकी छु र एकैछिनपछि तपाईँहरूलाई रमाइलो गराउने नै छु। यति भन्दै मेरो दुई चार शब्द चाहिँ यही टुङ्ग्याउँछु। Thank you so much.
धन्यवाद। कला सङ्गीतमा मलाई पनि एकदमै इन्ट्रेस्ट लागेको हुनाले म हरेक कुरोहरूमा अब कलाकार भनेपछि भुत्तुकै हुन्छु हजुरहरूप्रति, होइन? त्यो हो। अब जेसुकै ल, यसै प्रसङ्गमा धेरै कुरा नगरौँ, धेरै कुरा गर्दाखेरि भाषण जस्तो हुन्छ होइन, राजनीति जस्तो हुन्छ, त्यो कुरालाई छोटाउँ। अब विशेष गरेर उहाँहरूको प्रस्तुति अथवा केही कुरा बुझ्न जान्नको लागि आउनुभएका सबैजना दर्शकहरू, म यसै प्रसङ्गमा मेरो
Thank you, धन्यवाद। है त,
नटिङहामसम्म ल्याउनु भयो, दाइले बोलाउनु भयो।
ग्रेट। ल
डाक्टर रक्षा।
साइकलबाट क्लब अब त थाक्नु पनि भयो।
है,
उभिएर खिचौँ न त, राइस दाइसँग के होइन सानो।
ए निकनेम गान्टु, बाफ्रे, कुन चाहिँ नि मनपर्छ त? इलेस मनपर्छ कि गान्टु? गान्टु
यो चाहिँ राइडर हो यो पनि।
हो, मोटरसाइकल मनपर्छ, मोटर बाइक मनपर्छ?
तिम्रो ज्याकेट देखाउनु त अङ्कललाई, तिम्रो ज्याकेट देखाउनु त, हामीहरू राइड गर्ने ज्याकेट देखाउनु तिम्रो। यो सबै एभ्री इयर लाने। अब अरू मेन्टेनेन्स चाहिँ, अरू हार्लीको मेन्टेनेन्स चाहिँ डिलरले गरिन्छ, नत्र त हामीले त रोड ट्याक्स तिर्ने, इन्सुरेन्स गर्ने, दायाँ बायाँ पेट्रोल हाल्ने, त्यही हो।
अब यसलाई रनिङ पनि गरिरहनु पऱ्यो
रनिङ कस्टहरू अब दुःखहरूमा मिहिनेत गर्नु पऱ्यो, पकाउनु पऱ्यो, भाँडा माझ्नु पऱ्यो, पैसा बाँड्नु पऱ्यो।
है, अनि आफ्नो प्यासन फलो गर्नु पऱ्यो।
यस, त्यही भएर म सधैँ मेरो एउटा मोटो छ क्या, work hard play hard.
That's true. त्यो मेरो पनि मोटो दाजु, work hard, play hard and no pain no gain.
मैले एउटा अनि no bank in heaven, that's my.
Right. Work hard play hard त त्यसको त लाइफको मोटो नै त्यही।
अनि हजुरले पनि राइस खानुहुँदो रहेछ, मैले थाहा पाएको इन्टरभ्यूबाट। मैले राइस नखाएको लगभग 24-25 वर्ष भयो, मैले खाँदैन भने
राइसै किन खानु पऱ्यो यार, त्यत्रो चिज छ खानु।
म भातमा रसला।
नमस्कार।
सानोमा जिस्किएको थिएँ मैले भन्छु यसले।
हो र भने
हो, कपुरधारामा कहाँ रे, कहाँ रे?
एकाबाट हो,
सानोमा हजुरहरू त्यो बाटो हिँड्दाखेरि हामीले तर्साउँथ्यौँ राजदालाई भन्थ्यौँ।
तर्साउने।
तर्साउने हो हो भने होइन।
ए ए ए ए ए वाह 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 वाह,
जय नेपाल।
जय नेपाल। ए
हिजो म आएको थिएँ कि देखेँ
छ त्यो अन गरे पुग्छ। तपाईँले ठ्याक्कै यसो गर्नुभएको थियो, म त्यसपछि घर गएर लिएर गइरहेको थिएँ।
सेल्फी खिच्नु थालेँ गयो। हाम्रो यहाँको कसैले नटेर्ने डन। म चाहिँ बाइकको लाइनमा भएको कारणले अनि अब राइड सबैभन्दा सबै
सन्दीप दाइ,
This is the small.
This the smallest one?
Yeah. This is only 5,700 cc.
5,000?
700 cc.
Oh my God.
And 1,000 kilo.
5.7 liter.
Yeah, 5.7 liter. I got bigger than this one inside.
Inside here? Inside here. यार के छ भने स्ट्रिप पनि चाहिन्छ होला यो, होइन?
ल्यायो तानेर हेरौँ न, तानेर हेरौँ न।
होइन, आटा खानु ब्रो। ओहो,
अहिलेसम्म त संसारको सबैभन्दा ठुलो बाइक हो।
है, रास्ता पनि बेहोस हुन्छ।
राजाले पाउँछ यो। आउँछ हाइट अनुसारले।
यो अनिल बाबुको नयाँ बाइक हो।
कहाँ देखिँदैन कसैले।
हँ?
खालि नेपालमा।